धेरै जग्गा के छ भने नानीहरूको किडन्यापिङ हुन्छ, तपाईँको नानीहरूको स्पेसली विद्यार्थीहरूको उयसमा चाहिँ तपाईँको धेरै जग्गा हिजो अस्ति एक्सिडेन्ट भयो तपाईँको है, धेरै इन्सिडेन्ट यो आइपरेको। यो तपाईँको के भने सुप्रिम कोर्टको यो गाइडलाइन्स हो, तपाईँको सुप्रिम कोर्टले गाइडलाइन्स गरेको छ। यो चाहिँ कस्तो भने जति पनि विद्यार्थीहरू स्कुलबाट घरबाट स्कुल जान्छ, स्कुलबाट आउँछ, तर यो सबै तपाईँको गाडीको डिटेल्स, किन गाडीको डिटेल्स सबैले स्कुलमा जम्मा गर्नुपर्छ, प्लस गार्जियनहरूसँग अनि जो गाडी बोक्छ उहाँको एग्रिमेन्ट हुनुपर्छ तपाईँको। अन्त यो कुरो चाहिँ स्कुललाई चाहिँ जनाउनुपर्छ, स्कुल अथोरिटीलाई चाहिँ तपाईँले। प्लस त्यो कुन चाहिँ गाडीमा तपाईँको को ड्राइभर छ, ड्राइभरको डिटेल्स पनि तपाईँको स्कुलमा जानुपर्छ। अनि अब धेरै यो तपाईँको यहाँ मात्रै होइन, यो धेरै सारा भारतवर्षभरि यो समस्या छ, प्राइभेट गाडीहरू तपाईँको नानीहरू लाने कोसिस गर्छ, तर उहाँले त अब यो त एज अ कमर्सियल हिसाबमा उहाँले चलाउनु हुँदैछ। अन्त प्राइभेट गाडी त तपाईँको यो कमर्सियलमा त चलाउनु पाउँदैन, नानीहरू बोक्नु पाउँदैन, उहाँहरूकोबाट त उहाँले सर्भिस लिनु हुँदैछ, सर्भिस चार्ज गर्नु हुँदैछ। त्यस कारणले गर्दा चाहिँ यो ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा पुल कार भन्ने तपाईँको एउटा गाइडलाइन्स गरिदिएको छ। जति पनि पुल कार गाडीहरू छ, प्राइभेट गाडीहरू छ, त्यसलाई एउटा प्रोभिजन छ, हामी एउटा ट्याक्सीमा कन्भर्ट गरिदिने।
अच्छा, अहिले जुन चाहिँ अब यो पुल कारको कुरो जुन चाहिँ हुँदैछ, एउटा क्यापेसिटी हुन्छ नि त गाडीमा तपाईँको होइन, तर त्यो क्यापेसिटीदेखि पनि माथि ओभरलोडमा चाहिँ त्यसमा के कस्तो?
अच्छा, हजुर हजुर हजुर। ए त्यो त होइन, त्यो त होइन, तपाईँको यस्तो हो नि, तपाईँको जुन चाहिँ क्यापेसिटी आउनु छ त्यसमै बोक्नुपर्छ तपाईँको त्यो चाहिँ।
अन्त यो जति पनि अब यो जुन चाहिँ अब पुरानो गाडीहरू छ, अब अघि जस्तो तपाईँले कुरा गर्नुभयो, अब यो जुन चाहिँ अब एकदमै पुरानो गाडी छ, यसको निम्ति चाहिँ तपाईँहरूले के पहल गर्नु?
अच्छा, हजुर हजुर। पुरानो, एकदमै पुरानो हुँदा एउटा तपाईँको सर्टेन गाइडलाइन छ तपाईँको, मिनिमम तपाईँको BS3 गाडीहरू त्यो मात्रै कन्भर्ट हुन्छ तपाईँको। साह्रै पुरानो तपाईँ हामी त्यो चाहिँ दिँदैन, किन हामी एउटा मेकानिकल एउटा टेक्निकल लगाएर हामीले इन्सपेक्सन गरेर मात्रै त्यो पनि दिन्छौँ।
अन्त अहिले हालैमा पनि सुन्दैछ कि डिएम अफिसमा पनि जतिवटा पुरानो गाडी जसको अब मतलब पुरा कागजपत्र नभएको गाडी जति पनि थियो त्यो टोटल्ली हटाएको छ भन्ने कुरो सुन्नमा आएको छ।
ए होइन होइन, त्यस्तो केही पनि होइन, तपाईँको हटाएको होइन, त्यस्तो कुनै पनि गभर्मेन्ट नोटिफिकेसन अर्डर छैन। हामीले त्यो कसैको त्यो के अरे गाडीहरू त्यो क्यान्सल गर्ने कुनै उयो छैन। तर अब मेरो गाडी पुरानो भयो, म गाडी चलाउँदिनँ, त्यो मालिक हो यो तपाईँको। मालिकले आइदर उसलाई म सरेन्डर गर्छु, पेपर सरेन्डर गर्छु, म अफिसमा ट्याक्सहरू दिँदैन, उसले ट्याक्सहरू दिनु भएन, उसले गाडी चलाउँदैन, सरेन्डर पेपर। अर्को अप्सन चाहिँ के छ भने तपाईँहरूको स्क्रैप, मेरो गाडी तपाईँको चल्दैन, म चलाउँदिनँ, म केजीको हिसाबमा बिक्री गर्छु, त्यो गाडी हामीले स्क्रैप गर्नुपर्छ। त्यो दुईवटा अप्सन मात्रै छ तपाईँको। त्यो चाहिँ हामीले होइन, त्यो चाहिँ जो ओनर छ उहाँले गर्नुपर्छ। त्यो हामी जे जे ऐनमा छ त्यो ऐनले मानेर चलाएको ठिक हो होइन। अब कुनै पनि केही दुर्घटनाहरू भयो भने त्यसमा प्रशासन लाइबिलिटी हुन्छ, उनीहरू लाइबिलिटी हुन्छ होइन। त्यो कुरो नहोस् तपाईँले। पछि के हुन्छ भने तपाईँको अब कोर्ट कचहरी यो क्रिमिनल केसहरू हुन्छ, त्यसमा के हुन्छ तपाईँको उहाँहरू पनि फस्नुहुन्छ है। त्यो कुरो छैन। तर एउटा ऐन मानेर तपाईँ अगाडि बढिरहेको छ भने हामी त्यो इन्सिडेन्टमा हामी बाहिर निस्किनु पनि सक्छौँ है। उहाँलाई त्यही सुझाव गर्छौँ, उहाँहरू अफिसमा आओस् होइन, मसँग सब समय नै कन्ट्याक्टमा रहोस्, कुनै पनि कन्फ्युजन मलाई भनोस्, थ्रु आफ्नो उहाँको सिन्डिकेट एसोसिएसन थ्रु आओस् उहाँहरू है। यो कुरो तपाईँको जतिभन्दा जति छिटो गर्नु सक्यो त्यति नै राम्रो हो, उहाँहरूको उयो नै राम्रो हो। सबै मेरो दार्जिलिङका जति पनि गाडी मालिकहरू हुनुहुन्छ, एउटा ट्रान्सपोर्ट डिपार्टमेन्टमा हालैमा यो मार्च 31 तारिकसम्म एउटा ट्याक्स वेभर स्किम अनि फिटनेस वेभर स्किम आएको छ। पहिले के हुन्थ्यो भने फिटनेसमा तपाईँको पेनल्टी कसरी लाग्थ्यो भने तपाईँको डेट अफ एक्सपायरी, त्यहाँबाट तपाईँको भन्यो आज एक्सपायरी भोलिदेखि 50 रुपियाँ गरेर पर डे लाग्थ्यो तपाईँको। अनि त्यसले गर्दाखेरि बहुत बहुत गाडीहरू अब त्यो फिटनेस गराउनु सकेको छैन, त्यो फाइनले गर्दा नै तपाईँको। अन्त त्यसले गर्दा चाहिँ यो वेभर स्किम तपाईँ यो 31 तारिकसम्म गर्नु भनेको कुनै पनि हो, एउटा फिटनेसको 600 रुपियाँ 800 रुपियाँ फी छ हाम्रो यहाँ दार्जिलिङमा। सानो गाडीहरू त्यसको 600 रुपियाँ फी अनि लमसम 1500 पेनल्टी, त्यति मात्रै लिएर तपाईँको फिटनेस एउटा स्किम आएको छ। यो जति पनि गाडी मालिकहरू उहाँहरूको फिटनेस फेल छ, पुरा पेनल्टी छ भने त्यो वेभर स्किम छ, त्यसको लाभ उठाइहाल्नुहोस् तपाईँको 31 तारिकसम्म। प्लस धेरैको ट्याक्सहरू फेल छ, बहुत बहुत गाडीहरू के छ ट्याक्स फेल, हाम्रोमै तपाईँको डाटा छ तपाईँको 4000 गाडीहरू ट्याक्स दार्जिलिङ वेस्टमा तपाईँको डाटामा, उहाँहरूको पनि यो 31 तारिक अगाडि जो जसले ट्याक्स तिर्नुभयो, जो जसको पेनल्टी भएको छ उहाँहरूको पनि पेनल्टी माफ गर्ने।
यो 31 तारिक चाहिँ यो लाभ चाहिँ उठाउनुहोस्।
अन्त यो तपाईँले जुन चाहिँ तिनवटा जग्गाको पर्मिटको कुरा गर्नुभयो नि अघि, यो तिनवटा मैले अलिक हामी पनि कन्फ्युज भयो, तिनवटा पर्मिट चाहिँ कुन कुन जग्गाको पर्मिट?
हजुर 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 हजुर। ए होइन, तपाईँको के हुन्छ भने तपाईँको पर्मिट पनि धेरै खालको हुन्छ। तपाईँको कन्ट्र्याक्ट क्यारेज, स्ट्रेच क्यारेज। यो उहाँहरूले म जुन चाहिँ दिँदैछु यो चाहिँ कन्ट्र्याक्ट क्यारेज हुन्छ तपाईँको, बुझ्नुभयो त? कन्ट्र्याक्ट क्यारेज चाहिँ के छ भने मैले अस्ति पनि भने दुईवटा आरटिए र एसटिए हुन्छ तपाईँको। आरटिएले चाहिँ हामी तिनवटा रिजन भनेको दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, त्यो रिजन जुनै पनि ठाउँमा जान सक्छ, त्यो पर्मिट दिएको। यो उहाँलाई दिएको कारण चाहिँ के हो भने स्कुल छुट्टीमा पनि उहाँले अरू भाडा पनि उहाँले गर्नुभयो।
अच्छा, तपाईँले दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडीको भन्नुभयो, यो तिनवटा पर्मिटमा तपाईँको कति लाग्छ?
जलपाइगुडी हजुर। तपाईँको एप्लिकेसन फी 500 रुपियाँ, तपाईँको 1000 रुपियाँ तपाईँको सेक्युरिटी फी, अन्त तपाईँको 2500 पर इयर 500 रुपियाँ गरेर लाग्छ। यो 5 सालको पर्मिट हुन्छ तपाईँको।
अच्छा, जस्तो दार्जिलिङको मात्र गऱ्यो भने चाहिँ त्यसको कति लाग्छ?
2500 रुपियाँ लाग्छ, 2500 तपाईँको 1500, 3000 रुपियाँ लाग्छ तपाईँको, ए 4000 रुपियाँ लाग्छ, 4000।